झिलिमिली भएको तानसेन सहरबाट तपाईँहरूलाई हार्दिक स्वागत छ भन्न चाहिँ अब चाहिँ मिल्छ। हिजोबाट आजसम्म लाएर यहाँनिर चाहिँ यो लाइटहरू जडान गर्ने कामहरू सुरु भए सँगसँगै आज चाहिँ यो लाइटहरू बालेर चाहिँ उद्घाटन गरिएको छ। एकदमै सुन्दर देखिएको छ। यतापट्टि जिल्ला प्रशासन कार्यालय छ अनि यो चाहिँ तानसेनको तेस्रो सडक पनि भनेर हामीले चिन्ने गर्छौँ। यहाँनिर पोहोर सालहरूमा चाहिँ खाना महोत्सवहरू लाग्ने गर्थ्यो, तर यसपालि चाहिँ जस व्यवस्थापन चाहिँ हुँदैछ। यहाँनिर अहिले कति काम भयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। अब यो खालको यो जुन राखिएको छ यसमा चाहिँ फुल लगाउने भन्ने कुरा चाहिँ बुझिन आएको छ। पारिपट्टि साइडमा चाहिँ मान्छेहरू बस्न मिल्ने अनि यो रो र त्यताको रोमा चाहिँ फुलहरू लगाउने, बिचबाट चाहिँ मान्छेहरू हिँड्न मिल्ने, साथै यो छेउछेउमा चाहिँ ससाना छाप्राहरू जस्तो चाहिँ अब सर हेर्दाखेरि कटेज भनौँ न होइन, कटेजहरू चाहिँ निर्माण भइरहेको छ। त्यो कटेज निर्माण भएको स्थानमा चाहिँ स्पेसल डिसहरू चाहिँ रहने, खानाका परिकारहरू चाहिँ रहने भन्ने चाहिँ बुझाइन आइरहेको छ। यहाँनिर राम्रो राम्रो बन्दैछ, हामीले जस पाल्पामा देखेको भन्दा अलिकति फरक बन्दैछ, पक्कै पनि राम्रो बन्नेछ आशा गरौँ। यतापट्टि लाइट जडान गर्ने कामहरू चाहिँ भइरहेको छ, काम द्रुत गतिमा भइरहेको छ। धेरैले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ कामै भएन, धेरै भयो त्यो काम सुरुवात भएको, तर लामो समयसम्म चाहिँ अस्तव्यस्त भएको छ भन्ने चाहिँ कुरा गर्नुहुन्छ। राम्रो बन्नलाई केही समय लाग्छ नै, हामीले चाहिँ त्यसरी बुझौँ। पक्कै पनि राम्रो बन्नेछ। विकास भइरहेको कुरालाई चाहिँ हामीले नकारात्मक रूपमा चाहिँ नलिगौँ होइन, हुँदैछ, हुनेछ, भएरै छोड्नेछ, तर जस्तो हुनेछ बबाल हुनेछ, त्यो चाहिँ आशा गरौँ। अब सबै कुराहरू अस्तिको भिडियोमा तपाईँहरूले देखिसक्नु भएको छ। परैसम्म चाहिँ यो बन्छ। अहिले चाहिँ लाइटहरू चाहिँ टक्क राख्दाखेरि चाहिँ बवाल देखिरहेको छ। यतापट्टि पसलहरू पनि टन्न छन्, विशेष गरी पाल्पाली ढाका यहाँको प्रख्यात, टक्क ढाका टोपी लगाएर हिँड्नुपर्ने होइन। यहाँनिर चाहिँ पाल्पा दरबार सङ्ग्रहालय, विशेष गरी दरबार सङ्ग्रहालय हेर्नु पनि धेरै मानिसहरू चाहिँ आउने गर्नुहुन्छ। ल है, सबैजनालाई स्वागत छ भिडियोमा, फेरि भेटौँला।